सानो सानो कुनै कुनै सिनहरूमा आफ्नो पास्टहरू सम्झेको चाहिँ थिएँ।
के थियो पास्टमा चाहिँ त्यो सो रुनुभयो आफ्नै क्यारेक्टर, आफ्नै त्यो चलचित्र हेर्दाखेरि?
नभन्नु होला। म चाहिँ फर्स्ट टाइम आफै हेरेर आफै रोएँ, अलिकति लास्टमा चाहिँ इमोसनल भएँ।
म अब भोलि पर्सि फिल्म खेल्दाखेरि पनि क्यारेक्टर के हुन्छ होइन, सकेसम्म हिरोइजम खालको फिल्म हुँदैन होइन। अनि यसो ऐनातिर हेरेर त राम्रै छु जस्तो लाग्छ मलाई।
कतिचोटि आफैलाई आफैमा फिल गर्नुभयो?
दुईचोटि मेरो नि आँखामा आँसु आएको थियो, आज पनि आयो।
वरिपरि बसेका कतिजनाको आँखामा आँसु आयो?
खोइ धेरैजनाको देखिरहेको थिएँ, सबैको आइरहेको छ।
कलाकारको कुरा गर्दा यसमा स्वस्तिमा खड्का, स्वस्तिमाको बारेमा केही भन्नै पर्दैन, अभिनय गजब गर्छिन् उनी, असाध्यै सहयोगी र यो फिल्मका लागि असाध्यै लागि परेकी छिन्। कहीँ कतै साथीभाइ, फेसबुक, कसैलाई केही भन्नुपर्दा म सुरजलाई भन्दिनँ, जुन क्यारेक्टरमा सुरजलाई प्रेजेन्ट गरिएको छ, देखाइएको छ, त्यो क्यारेक्टर उसले निभाएको छ र एउटा राम्रो कलाकार भोलिका लागि एउटा राम्रो अभिनय गर्न सक्ने क्षमतावान कलाकारको उदय भएको जस्तो मलाई लाग्छ। सुरजलाई म यता बोलाउँछु। सुरज यता हो। 20 वर्षे ठिटो, 110 किलोबाट 78मा झरेको केटो, हेर्नुहोस् त अहिले कति लायकको देखिया छ। फिल्मका लागि त्यो डेडिकेसन, त्यो मेहनत सुरजले गरेको छ। अब म यथा स्थानमै उभिदिनका लागि आग्रह गर्छु आदरणीय व्यक्तित्व, सिनियर व्यक्तित्वलाई अगाडि बोलाएर म दुःख दिन चाहन्न। ट्रिडेन्ट टिम हो, ट्रिडेन्ट टिम। अब असिस्टेन्ट क्यामराम्यानमा हुनुहुन्छ नवराज उप्रेती र रबिन नेउपानेजी। अब मैले विशेष धन्यवाद दिनुपर्छ यो चलचित्रका लागि सबटाइटल गर्नेदेखि लिएर ट्रेलर बनाउनलाई साथ दिनेदेखि लिएर हरेक एक्टिभिटिजमा उत्तिकै साथ दिने लाग्ने शान बस्ने शानजीलाई विशेष धन्यवाद लभ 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 टिमको तर्फबाट र निकै धेरै सहयोगी व्यक्तित्व। त्यस्तै हाम्रो स्पेसल एडभाइजर र यो फिल्मका लागि शर्मिला दिदीका लागि सबैका लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्व यादव प्रसाद खकुरेलज्यू, यहाँलाई विशेष धन्यवाद यो फिल्मको तर्फबाट, युनिटको तर्फबाट यहाँको सहयोग र साथका लागि। अब प्रत्यक्ष अप्रत्यक्ष सहयोग र साथ दिनुहुने सबैलाई धन्यवाद। तपाईँहरू पत्रकार सञ्चारकर्मीहरूले आज यो फिल्मको हाइट यति धेरै माथि पुर्याइदिनु भएको छ कि वैशाख 1 मा यो चल्ने फिल्म सबैभन्दा माथिल्लो स्थानमा अहिले नाममा आइरहेछ, पब्लिसिटी वाइज अथवा जहीँ तहीँ पनि लभ लभ लभको चर्चा भइरहेछ, तपाईँहरूका कारण हो। विशेष धन्यवाद सम्पूर्ण पत्रकार सञ्चारकर्मीका लागि लभ लभ लभको तर्फबाट तपाईँहरू सबैलाई विशेष धन्यवाद। र अबका लागि मैले दिपेन्द्रजीलाई माइक दिनुपर्छ, उहाँले आफ्ना केही कुराहरू राख्नुहुन्छ। अब गजब लाग्यो मलाई, यताबाट सुरजलाई भने कहाँ पहिला म बोल्छु, दिपेन्द्रजीलाई भने उताबाट, दिदी भन्नुहुन्छ कहाँ म पहिला बोल्छु।
नमस्कार सबैजनालाई। सर्वप्रथम त नयाँ वर्ष 2074 सालको सबैजनालाई एकदमै शुभकामना। अहिले नै सबैजना यहाँ भेट भएको छ। आज प्रेसलाई मात्रै यो फिल्म देखाउन पाउँदा एकदम खुसी लागिरहेछ, किनभने अर्कै माहौल देखिरहेको छु। मेरो पहिलोचोटि हो यो, न त कि प्रिमियर हुन्थ्यो कि प्रिमियर हुँदैन थियो, तर यो अर्कै माहौल भइरहेछ, रमाइलो लागिरहेछ, एकदमै एकदम आफ्नो जस्तो माहौल लागिरहेछ कि एकदमै। त्यसले गर्दाखेरि धन्यवाद सबैजना आइदिनु भयो। अब लभ लभ लभको कुरा गर्दाखेरि चाहिँ एउटा सिम्पल सरल चलचित्र ले चाहिँ फिल्म सकिँदाखेरि दर्शकको मनमा छोएर निस्कियोस् भन्ने हिसाबले चाहिँ सिम्पल बनाउने प्रयास गरेको छु र सानो सानो कुराहरू छन् यसमा, धेरै ठुला एकदम त्यो पर्दा फाटिने गरी केही चिज पनि आउँदैन। सानो सानो कुराहरू छ, त्यो सानो सानो कुराहरूमा सायद मेरो लागि चाहिँ ठुलो इमोसनहरू छ। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो सबैलाई नहुन पनि सक्छ, हुन पनि सक्छ होइन। त्यसले गर्दाखेरि त्यो खोज्ने प्रयास गरेको छु, एउटा मायाको छुट्टै पाटोलाई देखाउने प्रयास गरेको छु। यो दौरानमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद। निर्माता दिदी शर्मिला पाण्डे दिदीलाई एकदमै धन्यवाद। हाम्रो अमृत दाजु हुनुहुन्छ प्रेजेन्टर, उहाँलाई पनि धन्यवाद। मेरो क्रु मेम्बरहरू सिनेमाटोग्राफर निरज कँडेल लगायतहरू, दीर्घ एडिटर, म्युजिक गर्नेदेखि लिएर सबैजना, अब सबैको नाम यहाँ लिँदा अलिक टाइम जाला। धन्यवाद। सानोलाई धन्यवाद। यो फिल्ममा जहिले जहिले त्यो बच्चा बच्चीहरूको कुरामा म अड्किन्थेँ, सानोलाई सोध्थेँ, किनभने ऊ त्यो जेनेरेसनसँग एकदमै नजिक छ, त्यही भएर सहयोग ल्याएको थिएँ। धन्यवाद सबैजनालाई।
चलचित्र कस्तो लाग्छ हेर्नुहोला र राम्रो लाग्यो भने अवश्य पनि एकचोटि आफ्नो तर्फबाट हुन सक्ने सहयोग गरिदिनु होला। धन्यवाद।
Thank you.
Hello everyone, namaste. First of all सबैजना thank you very much आइदिनु भयो होइन। हिजोसम्म सबजनाले कतिको डर लागिरहेछ भनेर सोध्नु भएको थियो। मैले चाहिँ मलाई त्यस्तो म त्यस्तो प्रेसर लिँदिनँ, डर लागेको छैन मलाई भनेर थिएँ। आज मलाई एकदमै धेरै डर लागिरहेको छ होइन, एकदम कामिरहेको छु म, थाहा छैन किन, because मैले फिल्म पनि हेरेको छैन। दिपेन दाइहरूले चाहिँ फिल्म हेरिसक्नुभयो, मैले चाहिँ अनफर्चुनेटली बाहिर भएको भएर फिल्म हेर्न पाएको छुइनँ। जति सुटिङमा डबिङमा जति हो त्यति नै फिल्म हेरेको छु। सो I'm very nervous आज चाहिँ। Let's hope राम्रै हुन्छ होला मुभी। एन्ड मुभीको कुरा गर्नुपर्दाखेरि चाहिँ as far as I know एकदम सिम्पल मुभी हो होइन। अब स्क्रिनमा चाहिँ कस्तो भएको छ मैले हेर्न पाएको छुइनँ। And I like to thank my director, my producer for everything होइन, जति मलाई फिल्ममा हेल्प गर्नुभयो त्यसको लागि thank you very much. अनि यहाँहरूलाई चाहिँ एकदमै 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 धेरै धन्यवाद। लाइक 3 हप्ता जति भइसक्यो हामी सँगसँगै हिँड्नु भएको छ जहाँ पनि होइन, त्यसको लागि thank you very much. Plus अब मुभी हेरिदिनु होला, एकदमै अनेस्ट कमेन्ट गरिदिनु होइन, राम्रै जस्तो छ मुभी जस्तो भए पनि राम्रो छ भनेर नभनिदिनु, राम्रो छ भने राम्रो छ भनिदिनु, एकदमै अनेस्ट कमेन्ट दिनु होला। So enjoy, thank you.
Thank you. अब दिदी शर्मिला दिदी कता? ओके, नबोल्ने ठिकै छ।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ विशेष गरी दिपेन दाईलाई मलाई विश्वास गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण टिमलाई तथा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब फिल्म कस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्, त्यो यसको अगाडि मैले राम्रो भन्नुपर्छ भन्ने सोचेर चाहिँ नभनिदिनुहोस्। धन्यवाद।
Thank you. अब निर्माता शर्मिला पाण्डे दिदी अन्तिममा फाइनल। म छेउमा आउँ, सजिलो बनाइदिन्छु। हस्।
अब आज पनि हाम्रो निम्तालाई स्वीकार दिएर आउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फिल्म बनाउने भनेको चाहिँ मेरो पहिलादेखिको ठुलो इच्छा थियो। त्यो इच्छा आज मलाई मेरो दिपेन्द्र भाइले पुरा गरिदिनु भएको छ। म आज दिपेन्द्र भाइलाई भगवान्भन्दा पनि ठुलो मानेर म उहाँलाई चाहिँ धेरै नै भित्री हृदयदेखि नै उहाँलाई चाहिँ म एकदम धेरै ठुलो धन्यवाद दिन चाहन्छु।
धेरै हो दिदी।
होइन, र मलाई फेरि पनि दिपेन्द्र भाइले साथ दिनुभयो भने छिटै नै हामी अर्को मुभीको लागि हामी यसरी नै प्रेस मिट गर्नेछौँ।
वाउ,
ल, धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी, धेरै धेरै धन्यवाद। किनकि
कस्तो आफ्नै मुभी अब हेर्नुभएको छ आज थिएटरमा बसेर होइन, कतिचोटि हेर्नुभयो यो सुद्धा?
मैले 3 चोटि हेरेँ।
कतिचोटि आफैलाई आफैमा फिल गर्नुभयो?
दुईचोटि मेरो नि आँखामा आँसु आएको थियो, आज पनि आयो।
वरिपरि बसेका कतिजनाको आँखामा आँसु आयो?
खोइ धेरैजनाको देखिरहेको थिएँ, सबैको आइरहेको थियो।
आयो आयो, सबैको आयो।
आमाले पनि आज हेर्नुभयो होला, आयो?
मलाई पनि आयो है, मलाई त झन् अहिलेसम्म पनि छ भने आएको छ।
के के कुरा चाहिँ मन पर्यो फिल्मको?
यो अहिले अब हाम्रो एकदम भित्रैदेखि मन छुने क्या। ओहो, यो लास्टमा त झन् अति नै रोएला, कस्तो एकदमै आँसु आएर।
दिपेन दालाई चाहिँ अब कस्तो लागिरहेछ फिल्म अब आउनलाई जम्मा 2 दिन मात्र बाँकी छ होइन, के सोच्नु भएको छ, के गर्ला अब लभ लभ लभले चाहिँ?
अब खोइ त्यो त दर्शकले भन्नु होला होइन। अब यहाँ जतिको उत्साह देखिएको छ फिल्ममा त्यतिकै अब दर्शकमा पनि देखियो भने सायद राम्रो हुन्छ होला।
दाइ, नवकलाकार सुरज पाण्डेको भविष्य कस्तो देख्नुहुन्छ? तपाईँले फिल्म खेलाउनु भयो, आज फिल्म हेर्नुभयो,
अब त्यो मैले देख्ने भन्दा नि अब दर्शकले डिसाइड गर्नुहुन्छ त्यो होइन, तपाईँहरूले गर्नुहुन्छ, जर्नलिस्टहरूले कस्तो लाग्यो होइन। त्यसले गर्दा मैले त सकेसम्म राम्रो गराउने प्रयास गरेको छु, उसले पनि धेरै मेहनत गरेको छ सबैजनाले। अब त्यो त अब शुक्रबार होला नि यसै।
तपाईँले फिल्म हेरिरहँदा चाहिँ कसलाई मिस गर्नुभयो दाइ? यो जुन एउटा होइन लभ स्टोरी जुन सार्नु भएको छ नि,
होइन, यस्तो क्या यो फिल्म हेर्दा मेरो विचारमा है, अब त्यो एउटा समयमा कसैसँग गाँसिएको मायाको याद हुन्छ जस्तो लाग्छ मलाई पनि, त्यही झझल्को लाग्छ अब त्यस्तै।
को मायालुलाई सम्झिनु
सस्मिताजीलाई चाहिँ आफ्नै फिल्म हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो?
आफ्नै फिल्म हेर्दाखेरि अब खै कस्तो लाग्यो भने मलाई त रमाइलो लाग्यो।
के सोच्नु भएको थियो हिजो र आज सबैले हेरिसकेर रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो?
हिजोसम्म चाहिँ केही सोचेको थिएन, अघि हलभित्र छिर्न चाहिँ डर डर लागिरहेको थियो, अनि अहिले हेरिसकेपछि चाहिँ यस इन्जोय गरिदिनु भयो जस्तो लागिरहेछ।
अनि सो फिल्म हेरिरहँदा चाहिँ तपाईँलाई चाहिँ आफ्नो पर्सनल लाइफमा या कसैको याद आउने त्यस्तो केही?
पर्सनल लाइफ भन्दा पनि अब यस्तो फिल्म
फिल्म हेरेर चाहिँ कुन चाहिँ क्यारेक्टरमा चाहिँ आफूलाई हुन्छ नि कसैको याद आउने त्यस्तो केही भयो?
सानसानो कुनै कुनै सिनहरूमा आफ्नो पास्टहरू सम्झेको चाहिँ थिएँ।
के थियो पास्टमा चाहिँ त्यो सो रुनुभयो आफ्नै क्यारेक्टर आफ्नै त्यो चलचित्र हेर्दा हेर्दै?
त्यो चाहिँ अलिक नभन्नु होला। म चाहिँ फर्स्ट टाइम आफै हेरेर आफै रोएँ, अलिकति लास्टमा चाहिँ इमोसनल भएँ।
लास्टमा अब फिल्म रिलिज हुनको लागि जम्मा 2 दिन मात्र बाँकी छ होइन, केही भन्नुहुन्छ?
त्यही हो, वैशाख 1 गते रिलिज हुँदैछ मुभी होइन, अडियन्सलाई भन्नु होला अभियसली। मलाई चाहिँ अब पर्सनली हेर्दाखेरि एज एन अडियन्स हेरेँ मैले चाहिँ होइन, मुभी राम्रो लाग्यो। होपफुल्ली अडियन्सहरूले मन पराइदिनुहुन्छ होला, त्यही हो।
कस्तो कस्तो फिल भइरहेछ अहिले? दुवैजना हुनुहुन्छ होइन, दुवैजना अब अघि छुट्टा छुट्टै रोयो होला बसेर, अहिले चाहिँ सँगै बस्दाखेरि त्यहाँको रुवाई र यहाँको रुवाईमा के फरक छ?
रमाइलो भइरहेछ मलाई त होइन, सबैले राम्रो भन्दै हुनुहुन्छ, अब दर्शकहरूको पनि यही भन्नुहुन्छ भन्ने आश छ मलाई त।
अघि तपाईँले चाहिँ मुभी पहिला हेर्नु भएको थिएन अरे, अहिले फर्स्ट टाइम पनि भयो, कस्तो लाग्यो त्यो? अब छुट्टो छुट्टो पार्टहरू चाहिँ पहिला अब खेल्नु भएको थियो, सामान्य डबिङ हुँदाखेरि हेर्नुभएको थियो र अहिले फुल्ली हेर्नु भएको छ, पुरै क्यारेक्टर हेर्नु भएको छ, कस्तो लाग्छ अहिले?
यस्तो मैले अब मुभी चाहिँ आज मेरो फर्स्ट टाइम नै हो होइन, फुल फेज मुभी हेरेको। जस मैले आफै आफूलाई स्क्रिनमा हेरेर इमोसनल चाहिँ भएँ।
भनेपछि आफ्नो क्यारेक्टरलाई चाहिँ मजाले त्यहाँ भ्याएको छ।
100% त भ्याएको छु म भन्दिनँ, किनकि म आफूले आफूलाई स्क्रिनमा हेर्दा म जहिले पनि आफूलाई फ्लज देखिरहेको हुन्छ, एकदमै धेरै फ्लज देख्छु होइन। मलाई स्क्रिनमा आफूले आफूलाई हेर्दा एकदम अक्वर्ड पनि लाग्छ क्या, म हेर्न सक्दिनँ, किनकि यति धेरै मिस्टेक देखिरहेको हुन्छ, यति धेरै मिस्टेक देखिरहेको हुन्छ आफ्नो होइन। अहिले पनि हेर्दा कति सिनहरूमा जस्तो लागिरहेको थियो, तर कति लास्टमा हुन्छ नि मुभी जस्ट फुल मुभी हेर्दाखेरि चाहिँ आफै इमोसनल भयो भनेपछि त अभियसली राम्रै काम गरेको छु कि जस्तो पनि फिल भयो।
2074 सालको फर्स्ट डे नै तपाईँहरूको मुभी रिलिज हुँदैछ होइन, नयाँ वर्षको शुभकामना सहित दर्शकहरूले चाहिँ अत्याधिक रूपमा रुचाइदिन्छन्, कस्तो आशा छ यो चाहिँ?
अब नयाँ वर्ष र सबै दर्शकहरूलाई नयाँ वर्ष शुभकामना होइन। अब फिल्म राम्रो बनेको छ, सबैले मेहनत गर्नुभएको छ। अब भोलिको रिजल्ट त कसैले पनि देखेको छैन, जे पनि हुनसक्छ, त्यही भएर तर मेरो विचारमा चाहिँ रुचाइदिनुहुन्छ होला।
सुरजजी, जस्तो रिलमा चाहिँ तपाईँको क्यारेक्टर अलि हिरो टाइपको नदेखिने, त्यो तपाईँ आफैले भनिरहँदाखेरि रियलमा कतिको आफूलाई त्यही अनुसार पाउनुहुन्छ?
अब मैले आफूलाई रियल लाइफमा एकदम हिरो देख्छु, किन म हिरो छुइनँ र? म त एकदम हिरो देख्छु आफूलाई।
त्यहाँ पनि क्यारेक्टर त हिरो थियो नि त।
ऊ क्यारेक्टर थियो, म अब भोलि पर्सि फिल्म खेल्दाखेरि पनि क्यारेक्टर के हुन्छ होइन, सकेसम्म हिरोइजम खालको फिल्म हुँदैन होइन। अनि यसो ऐनातिर हेर्दा त राम्रै छु जस्तो लाग्छ मलाई।
भविष्य कतिको देख्नु भएको छ? अब पहिलो फिल्मलाई होइन अडियन्सले वैशाख 1बाट हेर्ने पाउने एउटा सुनौलो अवसर पनि छ। आज पत्रकारले हेरेर राम्रै प्रतिक्रिया आएको छ, कतिको देख्नुहुन्छ आफ्नो भविष्य के साँच्चीकै जम्न सक्छु जस्तो लागिरहेको छ?
तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब वैशाख 1 नआइकन थाहा हुँदैन, किनकि दर्शकहरूले हेरेर नरुचाउन्जेलसम्म चाहिँ मैले के पनि भन्न सक्दिनँ यो।
हस्, thank you.
हस्।
Thank you.